त्यहाँ फेरि राम्रा खेल्यो भने अरू त राम्रै हुन्छ फेरि। ड्रेस पनि हाल्दा हुन्छ, हुन त स्पोन्सर गरेपछि ड्रेस नै हो नि क्या आफ्नो यताउति केटाहरूले त्यो त्यति खर्च हुँदैन त्यहाँ चाहिँ।
मेन
Hi guys, welcome back to my another vlog. So आजको भ्लगमा चाहिँ हामी गेम खेल्न जान लाग्छौँ।
ओ यहाँ छ क्या।
केटाहरू चाहिँ अब गइसक्यो, भाइहरू चाहिँ गइसक्यो, अनि अहिले चाहिँ भेसु र म जान लाग्छु। आजको भ्लगमा चाहिँ मसँग छ भेसु। के छ भेसु, ठिक छ होइन?
हेलो गाइज, ठिक छ ठिक छ दाइ।
अनि लामो समयपछि भाइ चाहिँ यतै हामीसँग भेट गर्नलाई यताउति आफ्नो गाउँठाउँ होइन कस्तो हुन्छ भनेर आएर रहेछ, अनि खुसी लागिरहेछ। अनि तँलाई भलिबल खेल्न आउँछ र?
आउँछ दाइ, अलिअलि अलिअलि अलिअलि।
आउँछ। तिमीहरू कहाँ जाने? भलिबल खेल्न जाने हो? हो, आइजाऊ। अनि तैँले त्यसो भए राम्रा मेला उ गर्ने सोचेको छ के अरे, स्पोन्सर गर्ने? त्यहाँ त फेरि यस्तो हो कि त्यहाँ फेरि राम्रा खेल्यो भने अरू त राम्रै हुन्छ फेरि। ड्रेस पनि हाल्दा हुन्छ, हुन त स्पोन्सर गरेपछि ड्रेस नै हो नि क्या आफ्नो यताउति केटाहरूले त्यो त्यति खर्च हुँदैन त्यहाँ चाहिँ।
मेन
6-7 हजार कति हुन्छ होइन, 7-8 हजार त्यो अब इन्ट्री लाग्ला।
इन्ट्री
अनि त्यसमा चाहिँ तैँले अब के लाग्ने हो भने ड्रेसको त्यही हो, ड्रेस इन्ट्री
ड्रेसको पाँचजनालाई हाल्नु पऱ्यो होइन ड्रेस कि छजना?
कति हाल्ने होइन, 6-7 जनालाई हाल्नु भइगयो नि, आफूलाई हाल्ने भइगयो होइन, अनि खेल्ने 5-6 जनालाई हाल्ने भइगयो, 7-8 जोड लाग्छ। ड्रेसको पनि त्यति लाग्दैन। काठमाडौँ गएर, काठमाडौँ गएको त्यो दसैँ तिहारमा त्यतिखेर आउँदाखेरि ल्याउने हो भने प्रिन्ट नै गरेर सस्तो पर्छ क्या।
सामान ल्याउनु कहाँ आउँछ नि बुवा, उसकै हातो गरिदिनु भन्ने है।
सस्तो दिन्छ नि त, त्यो हुन्छ।
हुन्छ।
यहाँ त अब ऊ हुन्छ। ओए केटा आऊ यहाँ, बलिखेल्न जाउँला, आइजाऊ। भ्लगमा देखिनु परेन केटा हो, ल अहिले आऊ।
ए त्यहीँ छ नि।
अनि तँलाई चाहिँ मतलब आलु चाक तैँले ट्राई गरेँ आलु उस्याएको सानो आलु यहाँ आलु खाने के
हजुर, कस्तो आलु? ए खाएँ आलु त मिठो छ यहाँको आलु।
यहाँ ऊ बनाइसक्यो। कहाँ बनायो? तल रमेशको घरमा। नत्र भोलि बिहान हाम्रो घरमा त्यहीँ उस्याउला त्यहाँ।
ल ल खाउँ ल।
छन् त आगै जोडिएको छैन, मैले फेरि लेखा आएदेखि त्यहाँ आगै जोडिएको छैन। खासमा भन्ने हो भने त्यहाँ मैले घरमा आगो जोडेर खानाको स्टार्ट पनि गरेको छैन। अनि ऊ पनि छैन के अरे, आफूले चाहिँ केही गरेको छैन क्या, त्यहाँ हातै लगाएको छैन। मतलब त्यही गाई बाख्रा खुवाउने होइन, जङ्गलतिर हानिदिने, त्यति हो काम भने, आफ्नो काम भने त्यही भइरहेछ नि त नर्मल्ली। ठिकै छ। के छ केटाहरू, कहाँ जानु लाग्यो?
ठिक छ दाइ, हुन्छ बिहा गर्नु पऱ्यो क्या अब।
बलिखेल्न जानु लाग्यो? तिमीहरूको के छ, तिमीहरूको नाम के हो?
अनमोल घरती।
अनमोल घरती। तेरो?
हिम्मत थापा।
हिम्मत थापा। तँ पनि बल खेल्छ है?
नै खेल्दिनँ।
ओके गाइज, यिनीहरू पनि भविष्यको खेलाडी हो। अहिले चाहिँ हामी जान लाग्छौँ।
अङ्कल आराम।
आराम हुन्छ। कति भयो आलु मान्छे? ठिक छ, आलु तपाईँकै हुन्।
अँ।
कति जति भयो यसपालि? अङ्कलले आलु त भयङ्कर बनाउनुहुन्छ, पोहोर साल जति भयो कि यसपालि अलिक कम हुन्छन्, धेरै कम।
धेरै कम हुन्छ नि होइन। डबल।
आमामा 30-40 50-60 कुइन्टल त होला नि। यता पनि रहेछन्, माथि पनि होला नि होइन छतमा?
अँ।
कति दिन भयो खन्न लागेको
मलाई आएको त लगभग एक महिना भयो होला।
हो? गाह्रो त भएको छैन, गाह्रो त भएको छैन।
अँ, कहाँ गाह्रो।
सिसा त तपाईँले दामी हाल्नु भएको छ क्या अङ्कल यार, दामी हाल्नु भएको छ क्या।
के अरे? कस्तो ठिक छ?
अनि बाबालाई हेरेर कस्तो मान्छे, म त कालो कालो मान्छे पनि यहाँ माथि ह्यान्डसम आइरहेको छ नि त, यहाँ माथि हेर्ने होइन
न कालो मान्छे फेरि यस्तोमा उ हुन्छ।
सिसामा होइन।
अँ।
ठिक छ अङ्कल, ल हामी गयौँ, बलिखेल्न जान लाग्छौँ। केही पऱ्यो भने भन्नु होला बोक्नलाई, रेडी छन् होइन। अनि
रेडी छु।
this is the view of Kitney. यस्तो बवाल छ नि मा कसम होइन। आन्टी चाहियो आलु बोक्ने मान्छे चाहियो हो? आन्टी एक्लै खुनिरहनु भएको छ तल होइन। बिहान चाहिँ म घाँसबाट एक्लै आउने होला, पहिले एकजनाले रेकर्ड गरेको थियो, तर आज तैँले ब्रेक गरी भन्नु भएको थियो।
कस्तो खाले?
ब्रेक गरेँ कस्तो भने चाहिँ बिहान होइन क्या, हामी खासमा चाहिँ ऊ त्यही ठाउँमा होइन क्या, त्यहाँ घाँस गएको थियौँ। त्यो ठुलो रुख काट्ने भने तिन ठुलो रुख देखाएको छ नि, त्यही रुख काट्ने भन्ने गएको थियौँ लुर्कोरमा।
त्यहाँ माथि?
अनि मासम त्यहाँ गयो त ठेलाउँदै गयो त यस्तै रुख चढ्नै नसक्ने क्या। अनि फेरि त्यहाँबाट अब खाली निस्क्यो फेरि।
खाली आउनुभयो त्यसो।
अनि त्यहाँबाट कहाँ त्यहाँबाट फेरि अरू घाँस त्यो ठिन्के काट्नलाई गएको।
घाँस त्यहाँ त उता उठ्यो भने।
ठिन्के नभएपछि अरू बाँस साँस के त्यहाँबाट ल्याउने, उतैबाट उ गर्ने भन्ने कुरा भयो। अनि त्यहाँबाट रित्तै आएको। अनि पहिल्यै एकजना अनि मास्टर सुलुवा हुन्थ्यो अरे नि यतापट्टि के, मतलब आजकल बर्दिया बस्नुहुन्छ नि त्यो दिदी, एकजना दिदी पोखरा बिहा गर्नुभएको छ, दिदीको सविता दिदीको बाउ
को? ए दिदीको बुवा माथि यहाँ।
होइन नि, यहाँको होइन, तल मास्टर। अनि त्यतिखेर उहाँ चाहिँ पहिले घाँस गएको अरे, यस्तै हामीहरू जस्तै घाँस आँसी परेर चाहिँ जङ्गल लिएर रित्तै आउनु भएको थियो अरे क्या, नकाटेर। त्यो खै त किन त्यसपछि त्यहाँदेखिबाट कहिल्यै मान्छे रित्तै बनाएर आया, रित्तै नआया, आज हामीलाई देखेको। अङ्कलले त्यही भन्नुहुन्थ्यो, मतलब पहिले एकजना मास्टर दाइले चाहिँ भन्नुभएको थियो वाइल्ड राम्रो हो यो त।
यहाँ हेर्नु नि त यार, यहाँ पनि ठाउँ त दामी
अनि त्यसपछि आज तिमीहरूलाई देखेँ भन्नुहुन्थ्यो कि।
क्याम्पिङ हान्ने त है।
सो यो गाई चाहिँ हाम्रो चाहिँ यो चाहिँ भलिबल खेल्ने कोर्ट चाहिँ यही हो होइन। यहाँ चाहिँ केटाहरूले भाइहरूले केटाहरूले खेलिरहेको छन्, दाइ भाइहरूले। अब त्यसमा चाहिँ एकजना म एड हुन्छु, अझ एकजना चाहिँ भेसे एड हुन्छ क्या।
के बल खेलाउँछ कि यसलाई?
गेम चाहिँ फिनिस भइसकेको छ केटाहरूले, अब रमाइलो भयो होइन। अनि त्यही हो, गेम चाहिँ हार्यो केटाहरू। तँलाई कस्तो लाग्यो?
ठिकै लाग्यो।
ठिकै हो।
के अन्त यस्तै त हार्दिक।
तेरो त आज पहिलोचोटि हो कि क्या गेम भलिबल? तर मलाई
दाइ यहाँ पहिला उ थियो नि, के थियो अरे यहाँ पहिला?
बलै लागेन यो ऊ थियो कि नाउलो थियो।
नौलो थियो क्या, देउता पनि थियो क्या थाहा छैन।
केटाहरू भोलि अब यही टाइममा अलिकति छिटो आउनु पऱ्यो नि क्या। यही टाइममा घर फर्किने हेर्न।
आजको टाइममा पुगेन।